यो नानीहरू साह्रै पीडामा छ, मम्मी खोजिरहन्छ। म जहिले तिमीलाई खोजेर आउँदाखेरि मतलब तिमी कहाँ छौ, चौकी अथवा कता कता गएर आउँदा पनि मम्मी ल्याउनु भयो भनेर मेरो भदैनीहरूले मलाई प्रश्न गर्दाखेरि मलाई गाह्रो हुन्छ। यिनीहरू रुयो, म यिनीहरूलाई गाली गर्छु, यिनीहरूले मधुरो अनुहार बनाएको म हेर्न सक्दिनँ। दसैँको बेलामा तिमीले यस्तो अवस्थामा हामीहरूलाई बनाएर तिमी जुनसुकै ठाउँमा गए पनि कन्ट्याक्टमा आऊ। तिमी यदि नराम्रो मान्छेसँग छौ भने पनि कन्ट्याक्टमा आऊ, राम्रो मान्छेसँग पनि छौ भने पनि कन्ट्याक्टमा आऊ। तिमीलाई हामी केही गर्दैनौँ, टर्चर त्यस्तो यस्तो उस्तो केही गर्दैनौँ। तिमी मेरो बुहारी हो, जे जस्तो भए पनि यति मेरो तिनवटा भदैनी भदैहरू जन्माइदिएको छौ। मेरो भाइ जे जस्तो भए पनि तिमीहरूको त्यस्तो झगडा भएको जस्तो पनि लाग्दैन। केमा चाहिँ तिमी मन दुखेर त्यसरी तिमी गायब भयौ, त्यो कुरा हामीलाई स्पष्टीकरण देऊ। अनि त्यही भन्न चाहन्छु म चाहिँ, अरू केही भन्न चाहन्न। यो तिनजना छोराछोरीको मुख हेर अनि तिमी कन्ट्याक्टमा आऊ। तिमीलाई इच्छा मिल्दैन यो ठाउँमा भने, मेरो भाइसँग बस्नु इच्छा लाग्दैन भने ठिक छ, तिम्रो आफ्नै तरिकाले गरी खाँदा पनि केही फरक पर्दैन। म चाहिँ यति भन्छु कान्छी, तर तिमी कन्ट्याक्टमा आऊ। मेरो बुहारी रानी लिम्बू, तिमी कन्ट्याक्टमा आऊ, म यति भन्न चाहन्छु।
दर्शकबिन, मोरङको उलाबारी एक घर भएकी 36 वर्षीय रानी लिम्बू असोज 16 गते विदेशबाट काठमाडौँ आइपुगेको दिनदेखि नै सम्पर्कविहीन भएकी छन्।
वेटिङमा छु दिदी, भोलि बिहान म झर्छु, झरिसकेपछि म कन्ट्याक्ट गर्छु भनौँ। भोलि बिहान झरो, झरिसकिसकेपछि पनि उसले मलाई के भन्यो भने, दिदी म 8 बजे एयरपोर्टबाट बाहिर निक्लेँ भनेर भन्यो। ठिकै छ, अब काठमाडौँ आएर एयरपोर्टबाट बाहिर निक्लिसकिसकेपछि म अब गौशालामा गएर टिकट काट्छु भने ल ठिकै छ।
काठमाडौँ आएर
टिकट काट्ने काउन्टरमा पुगेर पनि 4500को मैले टिकट काटिसकेँ, 12 बजे गाडी जान्छ अरे भन्ने खालको कुरा गर्यो। मैले त्यो पश्चात अगाडि नै एउटा सिम निकाल न कान्छी भन्दा, ए भोलि बिहान म घर आइपुगिहाल्छु, किन सिम निकाली बस्नु भन्ने खालको कुरा गर्यो। त्यस पछाडि मेरो बुहारी कन्ट्याक्ट विहीन छ। अनि त्यस पछाडि मेरो भदै, मेरो भदैनी, यो ठुली यति तिनजना मेरो भदै भदैनीहरू छ, यिनीहरू एकदमै शोक सुर्तामा छ। हेर कान्छी तिमी कहाँ छौ, कस्तो अवस्था छौ, अथवा बाढी पहिरोले पो लग्यो कि, न कतै जाममा पो छौ कि, न कसैको पासमा छौ, न कसैले तिमीलाई होइन टर्चर पो गरिराखेको छ कि, होइन बन्धक बनाएर राखेको छ कि, तिमी कन्ट्याक्ट विहीन भएको कारणले चाहिँ हामी एकदमै यहाँनिर तिमीलाई खोज्दा खोज्दा 3 दिन भएर ठ्याक्क आज चाहिँ मिडिया हामीले नै लगाएको हो।